साथीहरू, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। साथीहरू, आजको यस भिडियोमा तपाईहरूलाई मैले बताउने छु कि तपाईहरू चाहिँ आफ्नो एन्ड्रोइड फोनमा कसरी नेपाली शब्दकोश प्रयोग गर्न सक्नुहुन्छ। कुनै पनि नेपाली शब्दको अर्थ थाहा पाउनको लागि तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरूले आफ्नो मोबाइलमा रहेको प्ले स्टोर अथवा एप स्टोरमा जानुपर्ने हुन्छ। साथीहरू, अब म चाहिँ प्ले स्टोरमा क्लिक गर्छु र तपाईले त्यहाँ सर्च बारमा क्लिक गर्नुपर्ने हुन्छ र त्यहाँ चाहिँ तपाईले सर्च गर्नुपर्ने हुन्छ नेपाली बृहत शब्दकोश। साथीहरू, नेपाली बृहत शब्दकोश एप्लिकेसन तपाईले आफ्नो एन्ड्रोइड फोनमा डाउनलोड गर्नुपर्ने हुन्छ। अब यो सुरुको एप्लिकेसनलाई मैले डाउनलोड गर्छु। साथीहरू, यहाँ नेपाली बृहत शब्दकोश नेपाल प्रज्ञा प्रतिष्ठान भनेर लेखिएको छ। यो एप्लिकेसनलाई मैले पहिले नै डाउनलोड गरिसकेको हुनाले सिम्पली मैले चाहिँ यसलाई ओपन गर्न चाहन्छु। साथीहरू, अब यो ओपन गरिसकेपछि तपाईले यहाँ यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। शब्दको अर्थ थाहा पाउनको लागि तपाईहरू चाहिँ त्यो शब्द खोज्नुहोस्मा गएर क्लिक गर्नुपर्ने हुन्छ। जस्तै चाहिँ मैले यहाँ आमूल शब्दको अर्थ खोज्छु। अब तपाईले आमूल शब्दको अर्थ पनि पाउनुभयो। साथीहरू, तपाईले त्यहाँ तीनवटा धर्का भएको ठाउँमा क्लिक गर्नुभयो भने शब्दकोश, वर्णसूची अनि त्यसपछि संशोधनका कुराहरू, यी यस्ता कुराहरू पनि देख्न सक्नुहुनेछ। सेयरको अप्सन पनि देख्न सक्नुहुन्छ र यो एप्लिकेसनलाई आफ्नो फ्रेन्डमा सेयर गर्न सक्नुहुन्छ। आजको लागि यति नै साथीहरू, please like and subscribe my channel.